नारायण। आज म फेरि हजुरहरू समक्ष एउटा विषयवस्तु लिएर लाइभमा आएको छु। विषय हाम्रै इसाई साथीहरूसँगको माझमा सहकार्य गर्ने विषयवस्तु हो। तर पनि कतिपय इसाई साथीहरू एउटा अन्धभक्तमा जुन लागिराख्नु भएको छ, उहाँहरूलाई एउटा चेतनाको बाटोतिर डोर्याउने हाम्रो उद्देश्य हो र जानेर या अन्जानमा उहाँहरू आफ्नो बाटो बिराएर, आफ्नो पुर्खालाई बिर्सेर जुन आफ्नो बाटोतिर अन्जानमा हिँडिराख्नु भएको छ, त्यो गलत बाटोमा तपाईँहरू नहिँड्नुहोस् र सही बाटोमा तपाईँहरूलाई हामी लागि परेका छौँ। र तपाईँहरूलाई म अनुरोध पनि के गर्छु भनेदेखि हाम्रो सनातन धर्मलाई हामी सबैले समेटेर लग्यौँ भने हाम्रो देश पनि बच्छ र यो राष्ट्र पनि हामी बचाउन सक्छौँ। र कतिपय इसाई साथीहरू हुनुहुन्छ, उहाँहरूले गाली गर्नुहुन्छ, उहाँहरूले हिन्दू यस्तो, तिमीहरू भारतबाट आएका दलालहरू हौ, तिमीहरूले हामी यहाँ भएका आदिवासीहरूलाई धपाउन खोजिरहेछौ, भ्रममा पारिरहेछौ भनेर उहाँहरू हामीलाई गाली गर्नुहुन्छ। तर यथार्थ म उहाँहरूलाई चुनौती दिन चाहेको पनि होइन र उहाँहरूलाई गाली गर्न खोजेको पनि होइन। आजको विषय प्रसङ्गमा उहाँहरूलाई म के जोड्न चाहन्छु भने धेरै पास्टरहरू जो हुनुहुन्छ, क्षेत्री बाहुन पास्टरहरू, ती पास्टरहरूले जानेर बुझेर पनि बुझपुचाइको हिसाबले अरूलाई जुन बाइबल सिकाइराख्नु भएको छ त्यो पूर्ण गलत सिकाइराख्नु भएको छ र उहाँहरूलाई पूर्ण वैदिक सनातन धर्मको बारेमा पूर्ण ज्ञान छ, तर उहाँहरूले जतिलाई जे सिकाउँदै हुनुहुन्छ, चर्चमा गएर बाइबलको व्याख्या गराउँदै हुनुहुन्छ, त्यो गलत तरिकाले व्याख्या गराइराख्नु भएको छ। यो यथार्थ हो, किनभने ती क्षेत्री बाहुन जुन पास्टरहरू छन् तिनीहरूले उहाँहरूलाई एउटा भ्रमको खेतीमा चर्चभित्र यो र म के उहाँहरूलाई भन्न चाहन्छु भने आज यदि तपाईँहरू हिन्दू धर्म, हिन्दू सनातन धर्मसँग तपाईँहरूले यदि साँच्चीकै डिबेट गर्न चाहनुहुन्छ भनेदेखि हिन्दू जागरण नेपालले त्यसलाई आह्वान गरिसकेको छ। तपाईँहरूले आउनुहोस्, मिडिया म बोलाउँछु, लाइभ कार्यक्रम राखौँ र कतिजना पास्टरहरू हुनुहुन्छ उहाँहरू आउनुहोस् र धर्मको शास्त्रार्थ गरौँ एकचोटि। उहाँहरूले के के कुरो चित्त बुझेको छैन हिन्दू धर्ममा, पास्टरहरूले शास्त्रार्थ गर्नुहोस् हामीहरूसँग। यसको व्यवस्था हिन्दू जागरण नेपालले गर्छ र तपाईँहरूले डेट समय तपाईँहरूले तय गर्नुहोस्, कुन दिन गर्ने कहिले गर्ने भन्नुहोस्। पुरै टिभी च्यानलहरू बोलाएर लाइभ कार्यक्रम गरौँ, अनि मात्र मात्र तपाईँहरूलाई विश्वस्त हुनेछ। किनकि यो फेसबुकमा आएर उसमा आएर तपाईँहरूको हिन्दू धर्म यस्तो, सनातनी धर्म यस्तो भनेर तपाईँहरू यो कसरी भयो, को कसरी जन्मियो, कसकी श्रीमती को भन्ने कुरो यो तपाईँहरू जुन ब्लेम लाउँदै हुनुहुन्छ, ब्लेम गर्दै हुनुहुन्छ, तपाईँहरू बाइबल पढेर जसरी बाइबलको कु अर्थ लगाउनुहुन्छ त्यस्तै अर्थ वेदमा नलाउनुहोस्। किनकि 4000 वर्ष अगाडि, त्यसको 2000 पछाडि बनेको बाइबल र 4000 5000 वर्ष अगाडिको वेदलाई तपाईँहरूले त्यो अर्थ लाउने कुनै पनि काम नगरिदिनु होला। किनभने यदि तपाईँहरू गर्नै हुन्छ भने आउनुहोस्, हामी एउटा कार्यक्रम राखौँ, त्यो कार्यक्रमको डेट तपाईँहरू फिक्स गर्नुहोस्, अरू बाँकी टिभी मिडियादेखि सबै थोक ठाउँ र सबै थोक कुरो हिन्दू जागरण नेपालले गर्नेछ र विषयवस्तु यो। र हिजो एकजना पास्टर विशाल थापाजीले के आग्रह पनि गर्नुभयो, उहाँ पास्टर हुनुहुन्छ, यदि साँच्चीकै वैदिक धर्म सच्चा हो भने भन्नुहोस्, म पास्टर काम छोडेर पूर्ण रूपमा मेरो वैदिक धर्म सनातनी धर्मतिरै लाग्छु भन्नुभयो उहाँले। हो, अब बल्ल परिवर्तन हुँदैछ।
जसरी उहाँ थापाको आफ्नो कुल, आफ्नो परम्परा, आफ्नो संस्कृति छोडेर इसाई हुनुभयो, अब उहाँलाई म के आग्रह गर्न चाहन्छु भने धर्म छोड्यो भने आफ्नै अस्तित्व बिलाउँदै जान्छ। सिउँडी रोपेर सूर्यमुखी फुलको आश मूर्खता हुन्छ। विडम्बना, धर्मको मर्म बुझेनन् कसैले, घिनलाग्दो र कुकृत्य गर्न हिँडे सबैले भने निर्दोष नेपाली जनताहरूले धर्मको सही रूप देख्न पाएनन् र वितृष्णा जाग्यो भन्दैमा अर्को धर्ममा जानु हुँदैन। त्यसलाई बुझ्नुपर्छ पहिला। यसरी हेर्दा वैदिक सनातन धर्म ईश्वर प्राप्तिको सुमार्ग देखाउने र सभ्य संस्कृति समाजको निर्माण गर्ने ज्ञानको भण्डारको रूपमा फैलिएको सञ्जाल हो। कुनै एउटा जाति विशेष वा समुदायले अपनाएको धर्म हुँदै हुँदैन। यहाँ सूर्य, अग्नि, पञ्चतत्व, प्रकृतिको पूजा उपासना गरेको मात्र पाइन्छ। हुन पनि सूर्य र प्रकृतिको अनुपस्थितिमा कुनै पनि जीव, जीवात्मा र वनस्पतिको अस्तित्वको कल्पना पनि गर्न सकिँदैन। किनभने सूर्य, जस्तै बाइबलमा येशूले सूर्य बनाउनु भन्नुभयो, तर यो त अनादिकालदेखि कुनै चिजै प्रकट नभइकनै बनेका चिजहरूलाई कसैले प्रकट गरेर प्रकट हुने चिज होइन। यो बुझ्न जरुरी छ। म विशाल थापाजीलाई यो बताउन पनि चाहन्छु। र आफ्नो धर्म छोडो भने के के हुन्छ त भन्ने कुरा एउटा म हजुरलाई यो पनि बताउन चाहन्छु। हाम्रा पूर्वजहरूको लामो इतिहास छ। हाम्रा थर गोत्र ती इतिहासका साँची प्रमाण हुन्। हाम्रा चाडपर्व, रीतिरिवाज, भाषा, कला, साहित्य र संस्कृति हाम्रा पहिचानका आधार हुन्। हामीले धर्म छोड्दा बिस्तारै हाम्रा ती सबै पहिचानका आधारहरू छुट्दै जान्छन् अनि हामी पनि समाप्त हुन्छौँ। त्यसैले हामी कसैले पनि आफ्नो धर्म छोड्नु हुँदैन। धर्म आमा समान हो। आफूलाई जन्म दिने जस्तो भए पनि आमा नै हुन्, फेर्न सकिँदैन। त्यस्तै धर्म जीवनको आधार हो, परिवर्तन गर्नै मिल्दैन। र साँच्चै भन्नुपर्दाखेरि म विशाल थापाजीलाई के भन्न चाहन्छु भने हाम्रो कला, संस्कृति, परम्परा र धर्म यदि हामीहरूले छोड्यौँ भने हामी समाप्त हुँदैछौँ, हामी समाप्त हुन्छौँ। त्यसै कारणले हिन्दू धर्म ग्रन्थको पहिला पढ्नुहोस् हजुरहरू। म के आग्रह गर्नु, साइन्स विज्ञानको तपाईँले कुरा गर्नु, विज्ञान सम्बद्ध तपाईँले यसलाई चाहिँ प्रस्टाइदिनु भन्नुभयो। विज्ञानभन्दा पनि कयौँ गुणा माथि छ हाम्रो सनातन धर्म, त्यो कल्पना पनि गर्न सकिँदैन। विज्ञानले टेस्ट ट्युब बेबी निकालो भनेर तपाईँ अहिले भन्नुहुन्छ, जमानामा ऋषिमुनिहरूले त्यो परीक्षण गरिसकेका थिए। तपाईँ एकचोटि पढ्नुहोस्। विमान, पुष्प विमान जमानामा रावणले सीतालाई हरेर लिएर जाँदा पुष्प विमान बनिसकेको थियो। 4-5 हजार वर्ष अगाडि यी कालखण्डहरू बितिसकेका छन्, यी बनाइसकेका छन्। त्यसैको आधारले वैज्ञानिकहरूले प्रमाणित गर्दैछन् अहिले आएर। त्यसैको आधारले यी ऋग्वेद, यी वेदहरूबाट जुन चार वेद छन्, ती चार वेदकै आधारबाट वैज्ञानिकहरू अनुसन्धान गरिरहेका छन्। यो असाध्यै तपाईँहरूले बुझ्न जरुरत छ। अब म तपाईँ इसाई साथीहरूलाई मात्रै के भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले यी कुराहरूलाई मध्यनजर गरेर विश्वमा, म विश्वमा तपाईँलाई व्याख्या गर्छु, विश्वमा तपाईँहरू इसाईको गति कम हुँदैछ, इसाईहरू कम हुँदैछन्, बाइबल पढ्ने मान्छेहरू कम हुँदैछन्। किनभने युरोपमा हेर्नुहोस्, युरोपमा इसाई क्रिस्चियनहरू घट्दो क्रममा छ। तपाईँहरू अनुसन्धान गर्नुहोस्, एउटा नेपालको चर्च एउटा कोठाभित्र बसेर एउटा बाहुन छेत्रीका पास्टरले घोकाको विद्या सिकेर तपाईँहरू त्यसको पछाडि नलाग्नुहोस्, अनुसन्धान गर्नुहोस्। युरोपमा अहिले चर्चहरू पूर्ण रूपमा खस्किँदैछन्, इसाईहरू कम हुँदैछन्। युरोपमा मात्रै 46वटा चर्चहरू बन्द भएका छन्। 1000 भन्दा बढी चर्चहरू बन्द हुने अवस्थामा पुगिसके, जहाँ क्रिस्चियनहरू चाहिँ त्यहाँ प्रार्थना गर्नै जान छोडिसके। तपाईँको यो 10 वर्षको आकलन तपाईँलाई भन्नुपर्दाखेरि मैले 10 वर्षको आकलनमा 515वटा चर्च त बन्द भइसके। भनेपछि अब इसाई मित्रहरू उनीहरूको उद्देश्य के छ त्यो चाहिँ खोज्नुहोस् पहिला। जुन क्रिस्चियनहरूको चर्चहरूको उद्देश्य के छ त्यो खोज्नुहोस्। यदि तपाईँहरू सक्नुहुन्न भने मलाई भन्नुहोस्, म तपाईँलाई दिन्छु डाटा, मसँग छ तपाईँहरूसँगै सहकार्य गर्ने। तपाईँहरूलाई एउटा म के भन्न चाहन्छु भनेदेखि यो युएनले निकालेको हेर्नुहोस्, तपाईँहरू वेबसाइटमा गएर पनि भेट्न सक्नुहुन्छ। युएनले निकालेको विश्वभरि क्रिस्चियन कति छन् भनेर निकालेको डाटा हो र यसमा प्रष्ट रूपमा लेखिएको छ प्रत्येक कन्ट्रीमा कति इसाई छन्, कति इसाई पहिला आदिवासी थिए र कतिलाई इसाई बनाइयो, अहिले त्यहाँको सत्ता कसको हातमा छ, कसले कन्ट्रोल गरिरहेको छ भन्ने कुरो बकाइदा युएनले निकालेको डाटा हो यो। हेर्नुहोस्, त्यसमा म रोचक कुरो के भन्न चाहन्छु भनेदेखि यहाँ अफ्रिकाको एउटा डाटा, अफ्रिकाको डाटा भनिरहेछ 80% अहिले अफ्रिकामा 80% इसाई भयो। अब त्यसलाई कन्भर्जन कुन हिसाबले गर्छ? क्याथोलिक र प्रोटेस्टेन्ट दुई तरिकाले यसले कन्भर्जन गरिदियो। अहिले आएर जति जहाँ जनसङ्ख्या बढ्दै जान्छ, पहिला इसाई मिसनरीले एउटै लक्ष्य लिएर हरेक तरिकाले काम गर्दै आउँछ उसले हरेक पार्ट पार्टमा, अनि त्यहाँबाट पछि गएपछि आफूले क्याप्चर गरिसकेपछि अनि अब अहिले यहाँ अफ्रिकामा दुई ग्रुपमा छुट्याइदियो यसले र त्यहाँ द्वन्द्व मचाइदियो। त्यस्तै कङ्गोमा 97% कङ्गोमा पुर्याइदियो। त्यहाँ द्वन्द्व मचाउनको लागि 50% क्याथोलिक र 40% प्रोटेस्टेन्ट यसले डिभाइड गरिदियो। भन्नुको कारण जब इसाईहरू कुनै देशमा छिर्छन् त्यो देशमा राजनीति गर्ने उनीहरूले, त्यो देश आफूले कब्जा गराउने उनीहरूको उद्देश्य। यो हामी नेपाली दाजुभाइ, तपाईँ इसाई भएर गए पनि तपाईँ हाम्रो खुन हो, हाम्रो दाजुभाइ हो। यिनीहरूले यसरी हामीहरूलाई भड्काइरहेका छन्, यसरी हामीहरूलाई विभाजन गर्न खोजिरहेका छन्। यो अत्यन्त तपाईँले बुझ्न जरुरत छ, किनकि घानामा अहिले 71% क्रिस्चियनको सङ्ख्या छ। 71% जब यिनीहरूले बहुमत यिनीहरूको पुगिसक्यो तैपनि घानालाई अब डिभाइड गर्नेतिर यिनीहरूको रुल लागिरहेछ। तपाईँ घानाको विषयवस्तुमा एकचोटि गएर हेर्नुहोस्, घाना असाध्यै घानामाथि यिनीहरूको आक्रमण गर्ने रणनीति चलिरहेको छ। र म हजुरहरूलाई एउटा कुरो के बताउन चाहन्छु भने नेपालको प्रसङ्गमा हजुरहरूलाई यो एउटा वेबसाइट मजाले हेर्नुहोला। यसमा के छ भनेदेखि हजुरलाई म बताउँछु। यो 23 डिसेम्बर 2017 यो एउटा चर्चकै फोटो, नेपालकै चर्च, धादिङको चर्च हो, चर्चकै फोटो सहितको यिनीहरूले जेनेभामा प्रस्तुत गरेको एउटा रिपोर्ट हो यो। यो रिपोर्टमा के भनिएको छ भने बुद्धिस्टहरूलाई कन्भर्जन हामीहरूले गऱ्यौँ र त्यसको नयाँ तरिकाले हामीहरूले क्रिस्चियन बनाउने रणनीति तयार गऱ्यौँ र त्यो कुरो चाहिँ हिन्दूहरूलाई भ्रममा फैलाएर धर्म परिवर्तन गराउने लक्ष्य हामीले जुन राखेको थियौँ त्यो सफल भयो। यसमा के अर्थ बुझाउँछ भने हजुरलाई म बताउँछु। जस्तै अहिले चङ्गाईको कार्यक्रम रोग निको हुन्छ भनेर, जस्तै अहिले भजन मण्डली हिन्दू टिका लाएर गए पनि हुन्छ, पोते लाएर आए पनि हुन्छ, क्रिस्चियनले पोते लाउने नलाउने भन्दैन। तपाईँहरू चर्चमा आउनुहोस्, मण्डलीमा आउनुहोस्, प्रार्थना गरेको सुन्नुहोस्, हामी तपाईँको नाममा प्रार्थना गरिदिन्छौँ। यो पार्ट पार्ट यिनीहरूले डिभाइड गरेका छन्।
अर्को यहोवाले आफ्नो तरिकाले डिभाइड गरेको छ। नेपालमा हजारौँ क्रिस्चियन मिसनरीहरू छिरेका छन्, हजारौँ संस्थाहरू छिरेका छन्। तिनीहरूले नेपालमा कुन सुइटेबल हुन्छ, कुन तरिकाले काम गर्दा ठिक हुन्छ, सारी पोते चुरा र रातो लाएर पनि क्रिस्चियन बनाउन सकिन्छ, बाउ बाजेहरूलाई बुबाहरूलाई रोग निको हुन्छ भनेर पनि क्रिस्चियन बनाउन सकिन्छ, पेट दुख्यो भने जुकाको दबाई दिएर पनि क्रिस्चियन बनाउन सकिन्छ। यस्तो टार्गेट लिएर, यस्तो मिसन लिएर नेपाल छिरेका छन् र यी नेपालको हाम्रो नेपालीहरूको रिपोर्ट चाहिँ उनीहरूले विदेशमा पठाउँछन्। यो तरिकाले हामीले काम गरिरहेका छौँ है भनेर पठाइरहेका छन्। त्यति मात्र कहाँ हो र, यहाँ हेर्नुहोस् यो अर्को, Nepal has one of the fastest growing Christian population in the world. नेपालमा यति फास्टसँग क्रिस्चियन हामी बनाउँदैछौँ, त्यसको रिपोर्ट पेस गर्छ उनीहरूले। क्रिस्चियन साथीहरू हेर्नुहोस् त, त्यसको रिपोर्ट यसरी उनीहरूले पेस गरेर पठाउँछन्। उहाँ तपाईँ हामी नेपालमा छौँ तर हाम्रो रिपोर्ट उहाँ पुगिरहेको छ। हामी कति क्रिस्चियन भयौँ, कुन दलित क्रिस्चियन भयो, कुन जनजाति क्रिस्चियन भयो, कुन के के भयो भन्ने कुरो यिनीहरूले यहाँ बकाइदा लेखेर पठाउँछन्। हामीहरूले अहिलेसम्म रणनीति अपनाए अनुसारले चेपाङ, तामाङ, राई, लिम्बू, मुसर, थारू र दलितलाई हामीहरूले हाम्रो बसमा पारिसक्यौँ भन्छ र जात जातमा फरक गरेर धर्म परिवर्तन गराइरहेका छौँ, जात जातमा लडाएर धर्म परिवर्तन गराइरहेका छौँ भनेर रिपोर्ट पेस गर्छ। अनि हामी यहाँ एमएनओ, मङ्गोल नेसनल अर्गनाइजेसन, हामी राई, हामी किराँती, हामी लिम्बू, हामी छेत्री बाहुनसँग यस्तो छौँ उस्तो छौँ भन्नु त तपाईँहरू यो त पढिदिनुहोस् एकचोटि, यो हेरिदिनुहोस् न यी रिपोर्टहरू, हामी नेपालीलाई नेपालीमाथि कसरी लडाइरहेको छ भने। इसाईहरूको यो चाल जुन विदेश युरोपियनहरूको जुन सीमित मान्छेहरूको यो चाल छ, यसरी यो चालले गर्दाखेरि हाम्रो नेपाल समाप्त यिनीहरूले पार्ने मात्र होइन, हामी नेपालीलाई समाप्त पार्दैछन्।
हमारे भाव गहरा रिश्ता है।
यो अत्यन्त जरुरत, यो हामीले बुझ्नुपर्छ यी कुराहरू।
शक्तिशाली बनाने के लिए हमें
ध्रुव लुइटेलले यदि गलत भनेको छ भने तपाईँहरूलाई म सब वेबसाइट सहित दिन्छु, हेर्नुहोस्। उनीहरूको आफ्नो डाटा हो यो, आफ्नो डाटा उनीहरूले यसरी पेस गरेको छ। यदि त्यति मात्र होइन तपाईँहरू मित्र, तपाईँहरूलाई म के भन्छु भनेदेखि
चिंतन से भरपूर
विश्वमा
और हमसे संबंध
क्रिस्चियनको जनसङ्ख्या घट्दैछ, उनीहरू आफै देखाइरहेका छन्। तर हामीहरूले हाम्रो जनसङ्ख्यालाई कन्ट्रोल र बराबरीमा ल्याउनको लागि हामीहरूले भारत र अफ्रिका, एसियामा नेपाल र भारत अनि अफ्रिका महादेशहरूलाई हामीहरूले राम्ररी युटिलाइज गर्नुपर्छ। जसरी हामीले कोरियालाई गऱ्यौँ, कोरियालाई हाम्रो बसमा पार्यौँ, त्यस्तै हामीहरूले नेपाल र भारत र अफ्रिकन देशहरूमा हामीहरूले आफ्नो कब्जामा राखिराख्नुपर्छ भनेर उनीहरूले निकाल्छन्। उनीहरूको रिपोर्टमा भन्छ, अब हामी अहिले हेर्नुहोस्, हिन्दूहरूको सङ्ख्या अहिले 3.1% को दरले वृद्धि हुँदैछ। कारण के, उनीहरूले आफैले निकालेको छ। उनीहरूको गोप्य रिपोर्ट हो, 3.1% का दरले वृद्धि हुँदैछ। किन त अमेरिका, युरोपका कन्ट्रीहरूमा हिन्दुइजम, हिन्दूहरूको रूप मान्न अगाडि बढिरहेका छन् र त्यसै कारणले हिन्दूहरूको सङ्ख्या बढ्दैछ। तर हामी 3.4% का दरले हामी गिर्दैछौँ भनेर उनीहरूको आफ्नै रिपोर्ट, आफैले रिपोर्ट तयार पारेको छ। उनीहरूको रिपोर्टमा हेर्नुहोस्, यहाँ वर्ल्डको चित्रै बनाएर उनीहरूले 3% क्याथोलिक, 3% क्याथोलिक हाम्रो घट्दैछ, 1.4% नन क्रिस्चियन, जुन क्रिस्चियन हुनलाई जस्तै युरोप अमेरिकामा क्रिस्चियनहरू चाहिँ जसरी क्रिस्चियन पनि नमान्ने अरू पनि नमान्ने त्यत्तिकै बसेको छ, तिनीहरू पनि घटिरहेको छ 1.4% का दरले भने प्रोटेस्टेन्ट 3.5% का दरले हाम्रो घटिरहेको छ। उनीहरूले डाटा बनाइसक्यो। अब यो डाटालाई म्याच गर्नलाई यो डाटालाई सँगै 2019सम्मको यो डाटा उनीहरूले इन्क्लुडिङ गर्छ। यो डाटा सँगसँगै उनीहरू अगाडि बढ्नको लागि अहिले नेपाल र भारतमाथि उनीहरू अगाडि बढेका छन्। किन त उनीहरू नेपाल र भारतमाथि अगाडि बढेका छन्? त्यसको डाटा पूर्ण रूपमा यो एउटा PEW research सेन्टरले निकालेको छ। हेर्नुहोस्, रिसर्च सेन्टरले बकाइदा यसमा के निकालेको छ, यो 1000 पाना चान्चुनको छ, नेपाल र भारतमाथि मात्रै अनुसन्धान गरेको उनीहरूले। यो अनुसन्धान उनीहरूले नेपाल र भारतमाथिको अनुसन्धान 2007सम्म, 2007देखि 2019सम्मको उनीहरूले अनुसन्धान गरेको छ, जुन अनुसन्धानमा चाहिँ नेपाल र भारतलाई इसाई अग्र रूपले बढाउनको लागि हरेक देशसँग उनीहरूले गुहार मागिरहेका छन्। र त्यसमा अमेरिकाको घट्दो इसाईहरूको 2007मा अमेरिकामा 78% क्रिस्चियन थियो भने अहिले 2019मा आएर 65% मात्रै क्रिस्चियन छन्। किनकि विद्वान देशहरू, वैदिक देशहरू, विद्वान देशहरू चाहिँ अहिले उनीहरूले गीता र बाइबल, गीता पढेर बाइबललाई छोड्दै उनीहरू अगाडि बढिरहेका छन्। गीतामा त्यो ज्ञान छ, गीताले विश्व बाँच्न सिकाउने, विश्वलाई एउटा जिउन सिकाउने गीताले दिएको छ अधिकार भनेर उनीहरू पूर्ण रूपमा गीतालाई अपनाएर बाइबल छोड्दैछन्। यो कुरा ती इसाई साथीहरूसम्म पुगो। साथी हो, म अझ के भन्न चाहन्छु भने उहाँहरूलाई एउटा के डाटा देखाउँछु भने यो अहिले डाटा अमेरिकाको हो। अमेरिकामा क्रिस्चियनहरू यसरी ग्रोथ तल जाँदैछन्, उनीहरू झर्दैछन्। यसमा इसाईको मजाले प्रश्न सबैको, मुस्लिम, क्रिस्चियन र हिन्दूको पुरै डाटा उनीहरूले कसरी बनाएको छ भनेदेखि हामी यही हिसाबले क्रिस्चियनको राम्रो तरिकाले हामीहरूले व्याख्या गर्न सकेनौँ र बाइबल राम्ररी बुझाउन सकेनौँ र बाइबललाई परिवर्तन गरेर हिन्दू शास्त्र अनुसारले जोड्न सकेनौँ भनेदेखि हामी केही नभए पनि 12% दरले इसाईहरू हामी घट्नेछौँ र अन्य धर्मावलम्बीहरू 10% दरले बढ्नेछ। र 2050मा पुगेपछि हामीहरूले नयाँ हिन्दू राष्ट्रहरू त क्याप्चर गरौँला, नयाँ वैदिक सनातनी राष्ट्रहरूलाई हामी क्याप्चर गरौँला, तर हाम्रै देश चाहिँ गुमेर जानेछ, किनकि हाम्रो देश चाहिँ हिन्दू हुनेछ, सनातनी हिन्दू बन्नेछ। हाम्रा आदिवासीहरू, यहाँका प्रकृति पूजकहरू फेरि वापस त्यही प्रकृति पूजकहरूमा फर्कनेछन् भन्ने कुरो अनुसन्धानले निकालिसकेको छ। भने अवस्था हाम्रो देशको अवस्थामा मैले जोड्दाखेरि हाम्रो देशको अवस्थालाई मात्रै म के जोड्छु भने 2009 देखिको अनुसन्धान 2018 सम्मको एउटा अमेरिकाले गरेको अनुसन्धानमा नेपाललाई मात्र लक्षित गरेर के भन्छ भनेदेखि यसले नेपालमा हामी 2020 र 21को जनगणनामा केही नभए पनि 7%देखि 8%सम्म हामी क्रिस्चियनको बहुल्यता बनाउनेछौँ र हाम्रा हरेक जुन पन्थ हिसाबले डिभाइड गरेका छौँ ती पन्थहरूलाई जब हामी 15%मा पुग्छौँ तब हामी एक रूपतामा ल्याउँछौँ र नेपालमा राजनीति गर्छौँ। उनीहरूको यो जुन सिद्धान्त छ नेपालमाथि, हाम्रा इसाई साथीहरूले यसलाई बुझ्न जरुरत छ। हजुरहरूलाई म केही भन्दिनँ, हजुरहरू बाइबल पढ्दै हुनुहुन्छ, बाइबल पढ्नुहोस्, तर बाइबल जब नेपाल छिर्यो यथार्थ के हो त त्यो पनि बुझ्नुहोस्। र त्यो बुझ्नलाई हजुरहरूलाई यदि साँच्चीकै गाह्रो छ भने अर्कोचोटि म हजुरहरूलाई बताउँछु बाइबलको यथार्थ लक्ष्य के हो। जस्तै अहिले युरोपतिरका कन्ट्रीहरूमा पूर्ण रूपमा बाइबल बन्द गर्दैछन् उनीहरू। बाइबल भने चर्चै नजानु भनेको बाइबल बन्द गर्नु, बाइबल नपढ्नु हो, किनकि उनीहरूले त्यो पढ्दा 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 वाक्क भइसके। त्यसमा खोजमूलक कार्य नै केही छैन, अनुसन्धानका कुराहरू नै केही छैनन् भनेर बाइबलमा रिसर्च गर्ने व्यक्तिहरूले धेरैले बताइसकेका छन्। र यही समय हो हजुरहरूलाई पनि नेपालमा रहनुभएका क्रिस्चियन साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ र ममा एउटै खुन छ। हामी वीर नेपालीको खुन हो। हामी वैदिक सनातनीबाट चलिआएका हजुरहरूका पुर्खा र मेरा पुर्खा एउटै हुन्। हामी एउटै समाजबाट हुर्केर आएका हौँ र हामी एकदेखि अर्कोसँग विखण्डित नबनौँ। यो समाजलाई तपाईँ र म मिलेर हाँकौँ, तपाईँ र म सयात्रा सँगै गरौँ भन्ने यो भावना तपाईँहरू बोक्नुहोस्। किनकि कतिपय साथीहरू भन्नुहुन्छ, हेर्नुहोस् हामी भनेका त गोठाला हौँ, कृष्णले गाई चराउँदाखेरि हामी गोठाला हौँ, तर तपाईँहरू अझ पनि बाइबलमा येशूले चराएका भेडा नबन्नुहोस्। अब भेडा बन्ने बेला गयो, किनकि यथार्थ भेडामा कुन रूप छ र गाईमा कुन रूप छ त्यो तपाईँले र मैले बुझ्नुपर्ने जरुरत छ। नेपाल हिमाल पहाड र तराई
धरती
यो हामीले भन्छौँ, तर पश्चिमाहरूले जुन बाइबल तपाईँलाई भिडाउने बोकाउनेहरूले के भन्दैछन् तपाईँहरू त्यो पहिला एउटा खुल्ला रूपले के बुझ्नुहोस् भने थारूलाई अलग बनाऊ, पहाडमा भएको तामाङ र चेपाङलाई अलग बनाऊ र हिमालमा भएको शेर्पालाई अलग बनाऊ र फुटाऊ यिनीहरूलाई, अनि त्यहाँमाथि राजनीति गरौँ, त्यहाँमाथि इसाइयत थोपरौँ, तिनीहरूलाई बाइबल बोकाएर कुदाउँ।
कई बहुत
जस्तो अफ्रिकामा रणनीति अपनाए त्यही रणनीति अहिले
जो ये छोटे बड़े पहाड़,
नेपालमा हुँदैछ।
ये बहती नदियां,
केही त बुझौँ साथी हो, एकचोटि तपाईँहरू अफ्रिकाको कहानी पढिदिनुहोस्, अफ्रिकाको यथार्थ इतिहास खोदलेर हेरिदिनुहोस्, त्यहाँ अहिले के भइरहेको छ।
ये घने जंगल, हर
सुडानको यथार्थ इतिहास खोदलेर हेर्नुहोस्, त्यहाँ एक मान्छेले अर्को मान्छे आफ्नै भाइले आफ्नै भाइलाई काटिरहेको छ।
मेरी खेलना।
त्यो अवस्था नेपालमा नहोस् साथी हो। पढ्नुहोस्, त्यही बाइबल मात्रै नघोक्नुहोस्, त्यही कुरा मात्रै नहोस्। अहिले नेटवर्किङको ठुलो जमाना आएको छ, नेटवर्किङको ठुलो सुविधा आएको छ। एकचोटि त्यहाँको इतिहास हेर्नुहोस्, त्यहाँका आदिवासीहरू पहिला कसरी बसेका थिए, कुन संस्कृति र संस्कारले हुर्केका थिए, तर अहिले आएपछि बाइबलले गर्दा त्यहाँ पुरै द्वन्द्व, भोकमरी, त्यस्तो अवस्था आइसकेको छ।
क्या तुमने कभी ये सोचा
त्यसै कारणले साथी हो, अब पनि हामीले बुझेनौँ भने हामी धेरै पछि पर्नेछौँ,
कि मेरे न रहने तुम्हारा क्या होगा? क्या तुम्हें
धेरै नै पछि पर्नेछौँ। त्यसै कारणले साथी हो, क्रिस्चियन साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरूलाई मेरो आज अहिले पनि दुई हात जोडेर विनम्र के अनुरोध गर्दछु भनेदेखि तपाईँहरूले एकचोटि विश्वको इतिहास हेर्नुहोस्, क्रिस्चियनको इतिहास हेर्नुहोस् र बाइबलको इतिहासबाट देखिँदैन,
तुम्हारा सर बचाने के लिए मैंने खुद को कई घेरों से और तुमने मुझे ही कचरे का ढेर बना दिया। मेरे गर्व से बल चला चला कर
बाइबलमा जिसस भनेको लेखेकै छैन, तपाईँहरू त्यत्तिकै हावातालमा दौडिनुहुन्छ। र यिनै कुराहरूले गर्दाखेरि म हजुरहरूलाई आग्रह गर्छु, एकचोटि वेद पढिदिनुहोस्, गीता पढिदिनुहोस्, अनि त्यसको यथार्थ अहिले जर्मन, अमेरिका, क्यानाडा, फ्रान्स, रसियाले गीता पाठ गर्दैछ, गीता पढ्दैछ, त्यहाँका स्कुल कलेजहरूमा गीता पढाउँदैछ, संस्कृत पढाउँदैछ।
पानी की तलाश न जाने तुमको कितनी कमी नहीं रही। मैं फिर ताकि तुम्हारी जरूरतें पूरी हो, पर तुमने पानी को जहरीला कर दिया।
तपाईँले एकचोटि यति मात्रै सोचिदिनुहोस् कि त्यो जुन देशबाट इसाई आयो, जुन देशबाट इसाई आएर मेरो देश लुट्न खोजिरहेको छ, त्यही देशका मान्छे चाहिँ गीता र
मेरे इन पेड़ों की बदौलत तुम्हारी सांसें चली। मानव
वेद पढ्दैछन् भने बुझिदिनुहोस् न इसाई साथी हो, कि ती मान्छे मूर्ख हुन्, ती बाइबल पढेर आएका मान्छे मूर्ख भए त।
पत्ते बिना किसी के देती रही और तुमने मेरी अनमोल सौगातों पर
त्यसै कारणले विनम्र हजुरहरूलाई निवेदन मेरो यो के छ भनेदेखि तपाईँहरूलाई हरेक देशको डाटा चाहिन्छ, हरेक इसाईहरू चाहिन्छ,
तुम ये कब सोचोगे
तपाईँको प्रत्येकको नाम गएको छ त्यहाँ, तपाईँलाई थाहा छैन होला, प्रत्येक बनाएर यो पास्टर यो हो, यो पास्टरले यो काम गर्छ भनेर यिनीहरूले पुरा नाम लेखेर पठाउँछन्।
कि मुझे नुकसान पहुंचाकर और दोनों मेरा
हेर्नुहोस्, चर्चको फोटो लेखेर पठाउँछन् यिनीहरू, चर्चको फोटो खिचेर हामीले यो चर्चलाई चाहिँ यस्तो रणनीतिमा यस्तो तरिकाले बनायौँ भनेर हेर्नुहोस् त साथी हो, हाम्रो देशको भित्री कुरा उनीहरूले बाहिर पठाउँछन्।
फिर क्या मेरी रक्षा तुम्हारी जिम्मेदारी नहीं?
भन्नुको यस्तो तात्पर्य, यस्तो कुरो सुन्दा हामी आफैलाई लाज मर्दछ।
अब भी समय है, संभल जाओ, कहीं ऐसा ना हो कि बहुत हो जाए।
नेपाली केटीहरू
तुम्हारे कर्मों का फल तुम्हें
बालबच्चाहरूलाई हामीहरूले केही राहत दिएर उनीहरूलाई आफ्नो छात्रावासमा राख्यौँ, उनीहरूलाई बाइबल पढायौँ, बाइबल पढाएर उनीहरूलाई हामीले क्रिस्चियन बनायौँ, अनि यही नेपालमा यही ठाउँमा चाहिँ हामीहरूले धर्म प्रचारमा हिँडायौँ भनेर उनीहरूले लेखेर पठाउँछ।
यही प्रकृति का नियम।
विदेशबाट आएका अमेरिका, चाइना, अमेरिका, जापान, कोरियाबाट जुन धर्म परिवर्तन गर्न आएकाहरूको नेपाल भूमि असाध्यै सफल भूमि छ, यहाँ कोही केही बोल्नेवाला छैन। हिन्दू भन्नेका नाम मात्र गर्नु उनीहरू सुतिरहन्छन्। हामीले मजाले धर्म परिवर्तन गरिरहौँ, घर घर जाउँ, बाइबलका सुसमाचार सुनौँ, घर घर गएर धर्म परिवर्तन गराइराखौँ, पैसा दिउँ र नेपालीहरूलाई हाम्रो आफ्नो बसमा पारौँ भनेर उनीहरू व्याख्या गर्छन् बाहिर गएर।
Don't panic about coronavirus outbreak.
तर हामी सनातनीहरू सुतेरै बसेका छौँ।
Instead, be alert and take extraordinary effort.
घरमा केही हुँदैछ, यो हाम्रो देश राष्ट्रमा के हुँदैछ हामी यसलाई हेरिरहेका छैनौँ।
Take care of your diet, protect yourself, and opt for clean and sattvic vegetarian diet only.
त्यसै कारणले मित्रहरू, म के आग्रह गर्छु, हिन्दू सनातनी साथीहरूलाई पनि हजुरहरू सजग रहनुहोला।
Avoid eating outside.
हजुरहरू पुरै हाम्रो देश र हाम्रो धर्मलाई बचाउन हजुरहरूकै हातमा छ र हजुरहरू सजग रहनुहोला।
Don't get overwhelmed and create mental stress.
यो देशलाई बचाउँ, यो मेरी आमा र हामी सबैकी आमालाई बचाउनको लागि हजुरहरूको जिम्मा हजुरहरूको काँधमा छ।
Keep your mind calm and stable. Take out time for meditation and keep a positive attitude.
त्यसै कारणले इसाई साथीहरूलाई त म अझै पनि के आग्रह गर्छु भने हजुर वापस फिर्किनुहोस्।
Protect yourself, others, and the world by spreading positive, powerful and healthy vibrations through meditation.
यदि वापस फिर्किनु न भने मलाई सोध्नुहोस्, तपाईँको इसाईहरूको कस्तो कस्तो विश्वमा रणनीति छ, कुन कुन देश क्याप्चर गरियो र कुन कुन देशलाई अब हामी गुलाम बनाउँदैछौँ र कुन कुन देशलाई हामीहरूको आफ्नो अधीनमा राख्दैछौँ, यो विषयमा प्रष्ट लेखिएका कुराहरू मसँग छन्, प्रमाण सहितका कुराहरू मसँग छन्।
Stay away from social gatherings and public places. Consume lots of hot water. Maintain hygiene inside and outside your house. Wash your hands frequently with soap and water.
त्यसै कारणले यदि शास्त्रास्त्र गर्न चाहनुहुन्छ भने हजुरहरू खुल्ला रूपले आउनुहोस्।
Avoid touching your eyes, nose and mouth.
म तपाईँलाई के चुनौती दिन्छु भने टुडी खेलमै राखेर शास्त्रास्त्र गरौँ।
Wear mask whenever you go outside.
यदि मेरो सनातन धर्म गलत छ भनेदेखि म पूर्ण त्यसमा भोग्न तयार छु।
In case of sneezing, coughing and fever, get medical checkup done immediately.
यदि सनातन धर्म सही छ र Bible गलत छ भने तपाईँहरू वापस Hindu धर्ममा आउनुहोस्, सनातन आउनुहोस् र राखौँ कार्यक्रम टुडी खेलमा खुला मञ्चमा लाइभ कार्यक्रम राखौँ र तपाईँलाई चुनौती दिन चाहन्छु, आउनुहोस्।
Be healthy and stay happy. Together, we will get through this.
के होइन भने सयात्रा गरेर सँगै अगाडि बढौँ, आफ्नो वैदिक धर्मलाई नछोडौँ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र फेरि पनि हजुरहरूसँग लाइभमा आउने प्रयत्नका साथ नारायण